रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेकाले विभिन्न नदीहरूको बाढीको जोखिम, उच्च सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई मौसम विभागको आग्रह। मुलुकमा लागु औषध प्रयोगकर्ताको संख्या वर्षेनी बढ्दै, अन्तर्सीमा अपराधमा लागु औषध ओसार प्रसार प्रमुख। अमेरिकामा अफ्रिकी मूलका जर्ज फ्लोइडको हत्यामा संलग्न तत्कालीन प्रहरी अधिकृतलाई 22.5 वर्षको जेल सजाय। र युरोकप फुटबलमा नकआउट चरणका खेल सुरु हुँदै पहिलो दिन आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केसु। समाचार अब विस्तारमा।
मनसुनी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा अहिले मध्यम र केही स्थानमा भारी वर्षा भएको छ। यो क्रम भोलिसम्म जारी रहने मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। यसैबीच पानी पर्ने क्रम जारी नै रहेकाले देशका केही नदीहरूमा पानीको बहाव बढ्ने र बाढी आउन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन पनि जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कन्काई, कोशी, कमला, बागमती जलाधारका सहायक नदीहरूमा बहाव बढ्ने र केही स्थानमा बाढी आउन सक्ने जोखिम रहेकाले त्यस आसपासका बसोबास गर्ने सर्वसाधारणलाई विशेष ध्यान दिन पनि विभागले आग्रह गरेको छ। आज नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा भने पानीको तह सामान्य घटबढ हुनेछ। त्यस्तै पश्चिम राप्ती बबईमा पनि पानीको बहाव सतर्कता तहभन्दा तलै हुने पूर्वानुमान गरिएको छ। आज प्रदेश 1 को झापा, सुनसरी, प्रदेश 2 को सिरा, सप्तरी, बागमती प्रदेशको सिन्धुपाल्चोक, दोलखा, रामेछाप, नुवाकोट, धादिङ, गण्डकी प्रदेशका परासी, नवलपुर र आसपास जिल्ला भई बग्ने ससाना नदीमा पानीको बहाव बढ्ने र केहीमा बाढी पनि आउन सक्ने विभागले प्रकाशित गरेको बुलेटिनमा उल्लेख छ।
मुलुकमा लागु औषध प्रयोगकर्ताको संख्या वर्षेनी बढिरहेको छ। प्रयोगकर्ताको संख्या वार्षिक 5.06% बढिरहेको गृह मन्त्रालयले जनाएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको अवसरमा मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार मुलुकमा झण्डै 1,30,424 जनाको संख्यामा लागु औषध प्रयोगकर्ता छन्, जसमा गाँजा र रक्सी सेवनकर्तालाई समावेश गरिएको छैन। लागु औषध रहित परिवार स्वास्थ्य जीवनको आधार भन्ने नाराका साथ मनाउन लागि दिवसका अवसरमा परिवारले नै आफ्ना सदस्यको क्रियाकलापमा ध्यान दिन सके यसको प्रयोग नियन्त्रण गर्न सकिने बताइएको छ। गृह मन्त्रालय अन्तर्गतको लागु औषध नियन्त्रण शाखाका प्रमुख जयनारायण आचार्यले सचेत परिवारबाटै लागु औषध प्रयोगलाई नियन्त्रण गर्न सकिने बताउनुभयो। अन्तर्सीमा अपराधमा लागु औषधको ओसार प्रसार प्रमुख मध्येको एक रहेको आचार्यको भनाइ छ, जसमा भाङ, अफिम सहितका मेडिकल ड्रग्स समेत छन्। सबैभन्दा बढी लागु औषध प्रयोगकर्ता काठमाडौँमा रहेको सरकारी तथ्याङ्क छ। काठमाडौँपछि सुनसरी, कास्की, मोरङ, झापा, रूपन्देही, चितवन, बाँके र पर्सा छन्। संयुक्त राष्ट्रसंघको महासभाबाट सन् 1987मा घोषणा भई हरेक वर्ष जुन 26मा विश्व समुदायलाई लागु औषधको असर र कोरोनाबाट मुक्त बनाउने उद्देश्यका साथ दिवस मनाउने गरिन्छ। विश्वमा गत वर्ष 27 करोड 50 लाख जनाले लागु औषध सेवन गरेको राष्ट्रसंघको तथ्याङ्कले देखाएको छ, जसमध्ये 3 करोड 60 लाखलाई लागु औषधका कारण हुने असन्तुलन देखा परेको राष्ट्रसंघीय लागु औषध तथा अपराध सम्बन्धी कार्यालयले जनाएको छ।
कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको काम अगाडि बढ्ने भएको छ। करिब 1.5 दशकदेखि निर्माण गर्ने तयारी गर्दै आएको आयोजनाको आज बुटोलमा उपप्रधानमन्त्री विष्णु पौडेलले उद्घाटन गर्नुहुनेछ। कालीगण्डकी नदीलाई डाइभर्सन गरेर तिनाउ नदीमा मिसाई रूपन्देही, कपिलवस्तु र नवलपरासीको करिब 1 लाख खेतीयोग्य जमिन सिंचाई गर्ने र 126 मेगावाट विद्युत उत्पादन उद्देश्यले आयोजना अगाडि बढाइएको हो। आयोजना सम्पन्न गर्न 1 खर्ब 80 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। आयोजना प्रमुख सन्तोष कैनीले डाइभर्सनका लागि स्याङ्जा जिल्लाको कालीगण्डकी नदीको रामदीभन्दा 2.5 किलोमिटर तल ड्याम निर्माण गरिने बताउनुभयो, जसमा 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ गाउँपालिका 2 दोभानमा पानी ल्याउने योजना छ। यसबाट विद्युत उत्पादनसँगै सिंचाईको व्यवस्था गर्ने लक्ष्य रहेको छ। दोभानमा निर्माण हुने ड्यामबाट 126 मेगावाट विद्युत उत्पादन गर्ने प्रारम्भिक अध्ययन भएको छ। करिब 9 मिटर चौडा सुरुङ मार्गबाट 81.6 क्युसेक पानी तिनाउ नदीमा मिसाइनेछ।
आगामी 14औं महाधिवेशन नजिकिँदै गर्दा कंग्रेस संस्थापन र संस्थापन इतर पक्षबीच मनमुटाव सुरु भएको छ।
कोरोना भाइरस संक्रमणका कारण महाधिवेशन कार्यतालिका संशोधन गरी भदौ 16 देखि 19 गतेसम्म पुर्याएको कंग्रेसमा गुटगत छलफलले तीव्रता पाएका छन्। दुई पक्षका शीर्ष नेताहरूबीच बिहानैदेखि आन्तरिक छलफल सुरु भएको नेताहरूले बताएका छन्। महाधिवेशनको मिति नजिकिँदै गर्दा शीर्ष नेताहरूबीच नै मनमुटाव सुरु भएपछि आगामी कार्यतालिका प्रभावित हुने सम्भावना बढेर गएको छ। महाधिवेशन सम्पन्न गर्न मुख्य मानिएको क्रियाशील सदस्यता वितरण र नवीकरणको विषय टुङ्गोमा पुगेको छैन भने तोकिएको समयमा विवाद समाधान हुने लक्षण देखिएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सदस्यता वितरण र नवीकरणमा संस्थापन पक्षले बैमानी गरेको भन्दै ध्यानाकर्षण गराएको छ। कंग्रेसलाई भदौमा महाधिवेशन सम्पन्न गर्ने संवैधानिक दबाव छ। क्रियाशील सदस्यता छानबिन समितिका सदस्य जीवन परियारले तोकिएको समयमा क्रियाशील सदस्यताको विषय टुङ्गोमा पुर्याउन निकै सकस भएको बताउनुभयो। समितिले दिनरात काम गरेर 40 जिल्लाको टुङ्ग्याएको छ भने अहिलेसम्म 8,16,000 सदस्य संख्या इन्ट्री भएको सदस्य परियारले बताउनुभयो। समितिलाई क्रियाशील सदस्यता सम्बन्धी विवाद यही 20 गतेभित्रमा टुङ्ग्याउन परिपत्र गरिएको छ। यसैबीच क्रियाशील सदस्यता वितरण र नवीकरणको मापदण्डका विषयमा भोलि कंग्रेसले छलफल गर्ने भएको छ। क्रियाशील सदस्यता वितरण र नवीकरणमा संस्थापन पक्षले मनोमानी गरेको भन्दै संस्थापन इतर पक्षले विरोध गरेपछि बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा भोलि 2 बजे छलफल हुने भएको छ।
सिन्धुलीका किसानले जुनार खेतीलाई थप विस्तार गर्दै 3 स्थानमा चक्लाबन्दी खेती विस्तार गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना जुनार सुपर जोन कार्यक्रमको आर्थिक सहयोगमा गोलुङजोर गाउँपालिका 3 को भदौरी, 4 को 3 कन्या र 5 को चिसापानीमा 30 हेक्टर जमिनमा चक्लाबन्दी खेती विस्तार गरिएको छ। जुनार सुपर जोन कार्यक्रमका प्रमुख देवराज अधिकारीले चक्लाबन्दीमा 6000 का दरले जुनारका बिरुवा रोपिएको बताउनुभयो। जुनारको पकेट क्षेत्र बनाई खेती प्रणालीमा सजिलो होस् भनेर चक्लाबन्दी गरेको कार्यालय प्रमुख अधिकारीको भनाइ छ। चक्लाबन्दी खेती विस्तारका लागि चालु आर्थिक वर्षमा जुनार जोनले 20 लाख रुपैयाँ खर्चेको छ भने किसानले 50% अनुदानमा जुनारको बिरुवा लगाएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को रजिस्ट्रेसन र परीक्षा आवेदन फारम बुझाउने समय थप गरेको छ। बोर्डले एक सूचना जारी गर्दै आगामी असार 20 गतेभित्र दोब्बर दस्तुर सहित फारम बुझाउन सकिने जनाएको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने समय चैत मसान्तसम्म तोकिएको थियो। सो समयभित्र फारम बुझाउन छुटेका विद्यार्थीहरूले आगामी 20 गतेसम्मको समय दिएको हो। रजिस्ट्रेसनको लागि दोब्बर शुल्क 800 र परीक्षा आवेदनका लागि 1200 बुझाउनु पर्ने सूचनामा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 1 रेडी बजारमा करेन्ट लागेर 40 वर्षीय सुन्दर श्रेष्ठको मृत्यु भएको छ। मोटर पार्ट्स ग्यारेजमा मोटरसाइकल धुने क्रममा श्रेष्ठ करेन्ट लागेर बेहोस भएका थिए। उनको पाल्पा मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा अफ्रिकी अमेरिकी मूलका जर्ज फ्लोइडको हत्यामा संलग्न रहेको ठहर गर्दै अदालतले तत्कालीन प्रहरी अधिकारीलाई 22 वर्ष 6 महिनाको जेल सजाय तोकेको छ। सन् 2020 को मे महिनामा अमेरिकाको मिनियापोलिस राज्यमा प्रहरीले नियन्त्रणमा लिने क्रममा फ्लोइडको घाँटीमा घुँडाले थिच्दा मृत्यु भएको थियो। अदालतमा सजाय सुनाउने क्रममा पूर्व प्रहरी डेरेक सौबिनलाई शक्तिको दुरुपयोग गर्दै क्रूरता प्रदर्शन गरेको आरोप लगाइएको छ। फ्लोइडको हत्या घटनापछि विश्वभर नै नस्लभेदीय मुद्दामा आन्दोलन चर्किएको थियो भने प्रहरी दमनको चर्को विरोध भएको थियो। 45 वर्षीय सौबिनलाई जेलबाट बाहिर निस्केपछि पनि जीवनभर हतियार चलाउन नपाउनुका साथै अपराधीकै संज्ञामा राखिने अदालतको निर्णयमा उल्लेख छ।
अमेरिकाले आगामी सेप्टेम्बर 11 पछि पनि अफगानिस्तानमा आफ्ना सैनिक तैनात गरे त्यसको कडा जवाब दिने तालिबानी विद्रोही समूहले चेतावनी दिएको छ। आगामी सेप्टेम्बर 11 सम्ममा सबै सैनिक फिर्ता नलगे त्यसको जवाफ दिने अधिकार आफूहरूलाई रहेको तालिबानका प्रवक्ता हुलेल हसिनले बताएका छन्। 20 वर्षसम्मको सैन्य तैनाती अन्त्य गर्दै अमेरिकाले सेप्टेम्बर 11 सम्ममा अफगानिस्तानबाट सबै सैनिक फिर्ता लैजाने घोषणा गरिसकेको छ। यद्यपि कूटनीतिज्ञ र कूटनीतिक नियोगको सुरक्षार्थ भन्दै करिब 650 सैनिक राख्ने तयारी भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। यसप्रति प्रतिक्रिया जनाउँदै तालिबानका प्रवक्ता सहिनले अमेरिकाले यस्तो गरेको दुई पक्षबीच भएको सहमतिको उल्लङ्घन हुने तर्क गरे। लामो समयको प्रयासपछि वासिङटन र तालिबानी बीच कतारमा सन् 2020 को फेब्रुअरीमा सम्झौता भएको थियो। सो सम्झौतामा अमेरिकाले आफ्नो सबै सैन्य शक्ति, सल्लाहकार र ठेकेदारहरूलाई अफगानिस्तानबाट फिर्ता लैजाने उल्लेख छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। युरोकप फुटबलमा नकआउट चरण आज सुरु हुँदैछ। अन्तिम 16को पहिलो दिन आज दुई खेल हुँदैछन्। नकआउट चरणमा वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया प्रतिस्पर्धामा उत्रनेछन्। नेदरल्यान्ड्समा हुने पहिलो खेलमा नेपाली समयअनुसार राति 9:45 बजे वेल्स र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। वेल्स समूह ए र डेनमार्क समूह बीको उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेका हुन्। वेल्सले समूह चरणमा 1 जित, 1 हार र 1 बराबरीको नतिजा निकालेको थियो। डेनमार्क भने 1 जित 2 हारको नतिजा निकाले पनि समूह उपविजेता बन्न सफल भएको थियो। डेनमार्क र वेल्स बीच 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा डेनमार्क 6 पटक विजयी हुँदा वेल्सले 4 खेल जितेको छ। त्यस्तै आजको दोस्रो खेलमा इटाली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन्। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। दुवै टिम एक अर्का विरुद्ध जित निकाल्दै क्वार्टर फाइनल प्रवेशको योजनामा रहेका छन्। इटली समूह 1 को विजेता बन्दै नकआउट चरणमा पुगेको हो भने अस्ट्रिया समूह सीको उपविजेता टोली हो। इटलीले समूह चरणमा 100% नतिजा निकालेको थियो। नकआउट चरणमा पनि ऊ आफ्नो कीर्तिमानी अपराजित यात्रालाई जारी राख्ने योजनामा छ। युरोकपको नकआउट चरणमा पहिलो पटक प्रवेश गरेको अस्ट्रियाले समूह चरणमा 2 जित र 1मा हारको नतिजा निकालेको थियो। यी दुई टोलीबीच हालसम्म 13 पटक भेट भएको छ, जसमा 10 खेल इटलीले जितेको छ, 3 खेल बराबरीमा सकिएका छन्। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म केशु बिदा हुन्छौँ। नमस्कार।